नेपाली स्पोर्ट्समा चाहिँ स्पोर्ट्स काउन्सिलमा चाहिँ के छ भने म्यानेजमेन्ट बिल्कुलै छैन। बिमस्टेक सम्मेलन भएको थियो, रातारात पिच गरिरहेको छ, रातारात गरिरहेको छ, रातारात त्यो देखाउनको लागि त्यो मैले माइतीघर मण्डला पनि हेरेँ, पुरा घेरेको थियो, उता तिनकुने पनि पुरा घेरेको थियो होइन, त्यो पुरा कति करोड लाएर खर्च गरिरहेको थियो।
हजुर बिमस्टेक।
त्यस आफ्टर that what, आँखामा छारो हाल्नु मात्रै काम गरेर हुँदैन नि।
हजुर हजुर
एक्ज्याक्टली हाम्रो स्पोर्टमा त्यो नै हो, आँखामा छारो हाल्नलाई एकछिनमा काम हुन्छ, एक दिन भोलिको पर्सि सेलेक्सन हुन्छ, सबै थोक हुन्छ, तर त्यस पछाडि खेलाडी कहाँ छ, के छ, कसरी बसेको छ, केही मतलब पनि छैन। करप्सनको बारेमा बोल्दाखेरि अलिकति चाहिँ बक्सिङको बारेमा भन्दाखेरि ट्रेनिङ सेसनहरू भएन यताउति भन्दाखेरि राजनीति गर्न आइस् त भनेर यताउति भनेर मलाई एक वर्ष भने एक वर्ष निलम्बन भनेर 3 वर्ष सस्पेन्ड गरिदिनु भयो कि। रिङमा चढ्दाखेरि मेन्टल फिजिकल यति स्ट्रङ भएर जानुपर्छ कि लाइक सबै कुराहरू आफूले त्यो रिङ बाहिर छोडेर जानु पऱ्यो। इमोसनल, साथी भाइ, माया ममता, what ever, दाई भाइ, गर्लफ्रेन्ड बोयफ्रेन्ड, बुढी बच्चा सबै त्यो रिङ बाहिर छोडेर you have to fight. म चाहिँ बोल्न डराउँदैन, मलाई देखेको कुरा भन्नुपर्छ, this is wrong, wrong is wrong, always wrong is never right. मैले मात्र 5वटा टुर्नामेन्ट गरेँ, एउटा सिङ्गल व्यक्तिले एउटा बक्स एक वर्षमा 5वटा टुर्नामेन्ट गर्न सक्छ भने त्यो पनि pro, we have to pay the money, सबैले दिएर गर्न सकिन्छ भने यहाँ त धेरै कुरा गर्न सकिन्छ राज्यबाट।
हजुर हजुर।
फ्रस्ट्रेट भएर कतै म कुनै भट्टीमा देखिरहेको हुन्छ, कहिले कता देखिरहेको हुन्छ, they are so much frustrated.
नेपाल
कमाउने समय, पढ्ने समय, सबै समय उसलाई दिइरहेको हुन्छ होइन, इन्कम अनि इन्कम नभइसके पछाडि मान्छे फ्रस्ट्रेट भइहाल्छ। कहिले चाहिँ मम्मी ड्याडीलाई पनि अब यस्तो भविष्य खतम बनायो, खेलेर खतम बनायो भने त्यो छाप चाहिँ छ कि। मेरो जन्मदिने आमा चाहिँ मेरो मम्मी हाल्नु भयो होइन, गौरी बस्ने, भगवान् भएर बस्ने। मेरो कर्मदिने चाहिँ लाइक बक्सिङ भयो क्या।
पक्कै पनि।
So that's I love that. म कहिले पनि तासलाई कहिले बच्चालाई म खेल्दाखेरि होइन कहिले पनि जित्ने थिइनँ क्या। सो अनि जहिले पनि नजित्ने, यो मेरो लागि बनेकै होइन जस्तो लाग्यो।
नेसनल लेभलमा 14 times gold medalist boxing champion Max Basnet हाम्रो स्टुडियोमा आज यहाँ हुनुहुन्छ। म्याक्सजी, तपाईँलाई हाम्रो स्टुडियो नेपाल आजमा स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
ठिक छ, कुल।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
त्यही ट्रेनिङमै छु, सरी ट्रेनिङमै छु, आफ्नो प्रिपेरेसन गरिरहेको छु, खास प्लानिङमा छु, त्यो प्रोजेक्टको प्लानिङमा छु।
के को प्लानिङ, कस्तो प्लानिङ?
यो बक्सिङमा आफू काम गर्ने हो, बक्सिङ सम्बन्धी नै कामहरू सोचिरहेको छु।
हजुर
सो रिसेन्टली चाहिँ अब त्यो सिकाउने र सिक्ने र आफू पनि गरिरहेको छु, त्यति नै गरिरहेको छु अहिले क्लबमा। हाम्रो ultimate fitness Max boxing promotion घरको माडोमा ट्रेनिङ त्यहाँ गर्छु र सिकाइरहेको छु भनौँ न।
हजुर हजुर। म्याक्स बस्नेत, म्याक्स भन्ना बित्तिकै विदेशी नाम जस्तो झल्किन्छ होइन? म्याक्स त पक्कै पनि नाम होइन होला।
होइन, यस्तो म्याक्स अब यो कथा लामो छ होइन, जस्तो नजाउँ।
बक्सिङमा भएको भएर तपाईँ म्याक्स नाम राख्नुभयो क्या?
I use to be wrestler होइन, पहिला पहिला म रेस्लिङ पनि गर्थेँ सुरुमा चाहिँ, बक्सिङ र रेस्लिङ सँगसँगै स्टार्टिङ गरेको। सो एउटा चाहिँ खास चाहिँ घरमा बोलाउने नाम मनोहर बस्नेत हो, तर क्याची भएर सबैले स्विटी नाम राखेको म्याक्स मनोहर अलवेज सेन्ट जेभियर्स भनेर साथीभाइले निकनेम राखेको जस्तै भनौँ न, स्कुल पढ्दाखेरि यस्तै थियो। त्यसबाट चाहिँ म्याक्स रहनु गयो, त्यही नै एउटा सबैले सजिलो नाम आएको छ, सबैले is interesting भनेर।
सजिलो भएर कसले चाहिँ राखे नाम, आफूले हो कि?
सजिलो भएर छैन, सरले राखिदिनु भएको। एउटा स्टुडेन्ट विद्यार्थी, दुईवटा विद्यार्थी एकदम चकचकै थियो हामी, सर र भुइँमा दुईजना विद्यार्थी, मेरो साथीलाई ज्याक्स, मलाई म्याक्स भन्ने त्यसरी राखिदिनु भएको।
तपाईँ 14 टाइम्स होइन नेसनल लेभलमा मेडल ल्याइसक्नु भएको छ होइन? यसको एक्सपिरियन्स अलिकति हामीलाई भनिदिनुहोस् न।
यस्तो छ, अब नेपालमा मलाई चाहिँ जहाँसम्म लाग्छ च्याम्पियन हुनलाई अलिकति मिहिनेत गऱ्यो भने, अलिकति अरूभन्दा एक्स्ट्रा भयो भने चाहिँ हुनसक्छ जस्तो लाग्छ मेरो विचारमा। अलिकति अब सधैँ हाम्रो ट्रेडिसनल ट्रेनिङ छ, ट्रेडिसनल प्लस अब त्यही पुरानो शैलीको ट्रेनिङ छ, हामीले अलिकति नयाँ कुरो फलो गरेर नै च्याम्पियन भएको हो। र यो च्याम्पियन बन्दाखेरि चाहिँ तपाईँको धेरै गाह्रो, धेरै अवरोधहरू, धेरै सिर्जनाहरू हुने र कस्तो छ भने तपाईँको सजिलो चाहिँ छैन च्याम्पियन बन्नु। एकचोटि च्याम्पियन बन्ने त्यो चाहिँ कन्टिन्यू एउटा कुनै न लागिरहनु भइरहेको छ, तर त्यो त्यहाँ च्याम्पियन बरकरार राख्नमा चाहिँ you have to भनौँ त्यो च्याम्पियनलाई चाहिँ तपाईँले एउटा कन्सटेन्ट रूपमा राखिरहनुमा चाहिँ एकदम गाह्रो कुरा हो। सधैँ ट्रेनिङ गर्नु पऱ्यो, सधैँ कुरा फोकस हुनु पऱ्यो होइन, दायाँ बायाँ कतै जानु भएन, राम्रोसँग आफ्नो माइन्डलाई कङ्क्रिट बनाएर ट्रेनिङ गर्नु पऱ्यो, फोकस्ड हुनु पऱ्यो होइन।
हजुर।
सो यही कुराहरूलाई चाहिँ अलिकति दिनुभएको मेरो साथीभाइहरूले, प्रभुदास थापा मगर होइन, प्रकाश थापा मगर, रामचन्द्र थापा मगर, सुवर्ण दाई होइन, अन्य साथीभाइहरू, कोचेसहरू, उहाँहरूले गर्दा कि हामी यहाँसम्म छौँ अहिलेसम्म।
तपाईँले गाह्रो छ, एकदमै गाह्रो छ च्याम्पियन हुन भन्नुभयो, बक्सिङ हुन होइन, च्याम्पियन हुन चाहिँ गाह्रो छ भन्नुभयो होइन? त्यो गाह्रो चाहिँ कस्तो कस्तो खालको गाह्रोहरू छ?
होइन, नेपालमा टु बी अनेस्टली हामीलाई कस्तो छ नि, एउटा फाइटरलाई हेर्ने नजर फरक छ। We fight for the sports होइन, हामी एउटा स्पोर्ट्स फाइटर हो, फाइटिङ आर्ट्स हो, it's art, totally art हो। तर बक्सिङ खेल्ने भन्ने बित्तिकै मान्छे नाक खुम्चने, तर्सिने खालको त्यसो नै छ। र बुझाउने एकदम भनौँ जनताहरूलाई, पब्लिकलाई बुझाउने चाहिँ एकदमै नराम्रो नेगेटिभ इम्प्याक्ट छ। झगडा गरिहाल्ने कि झगडालु हो कि गुन्डा हो कि त्यो खालको चाहिँ एउटा प्रविधि पनि छ। त्यसले गर्दाखेरि अलिकति नेगेटिभ इम्प्याक्ट चाहिँ स्पोर्ट्समा, यो फाइटिङ आर्ट्समा कम पनि भएको हो मेरो विचारमा मलाई लागेको चाहिँ। सो यसलाई चाहिँ अलिकति चेन्जेस गर्नलाई अब अलिकति गाह्रो चाहिँ किन भन्दाखेरि अब हामी घरबाट we all are, मलाई जहाँसम्म we all are fighter वास्तवमा।
हामी घरबाट कुनै पनि अफिससम्म जाँदाखेरि, कुनै स्कुलसम्म जाँदाखेरि मेन्टली धेरै कुरा हेर्नुपर्छ। कहिले फ्युल नहोला, कहिले पैसा नहोला, कहिले गाडी के होला, कहिले मान्छेहरू त्यस्तो बाटो होला, कहिले नेपाल बन्द भइदियो होला। हामी सबै प्रब्लम फाइट गर्दै गर्दै त्यो एउटा डेस्टिनेसनमा पुग्छौँ नि होइन, पुग्छौँ, फेरि फर्केर आउँछ आफ्नो डेस्टिनेसनमा।
हजुर हजुर
So we all are fighter, वास्तव मेन्टली फाइटर। हामी सानो सानो कुरा देखिरहेको छैनौँ भने हामी रिङमा खेलेको मात्रै देख्छौँ हामीलाई होइन, फाइट गरेर रिङमा हात हानेको।
हजुर हजुर
तर त्यो रिङसम्म आउनको लागि we all are fighter, हामी सबैजना फाइटर हो मेरो विचारमा। र मैले त्यसरी नै जस्टिफाई गर्छु होइन। नेपालको कन्टेक्स्टमा भन्नुपर्दाखेरि लाइक अब धेरै कुराहरू छैन, लाइक भौतिक पूर्वाधार छैन, खेलाडीको राम्रो एउटा व्यवस्थापन छैन होइन, सबै पोलिटिकल्ली एउटा पिपुलहरू मात्रै एसेम्बल भएर खाइरहेको छ, अनि करप्सन धेरै छ स्पोर्ट्समा र हेर्ने निकाय एकदम न्यून छ।
हजुर हजुर
हामी तपाईँ हामीले तिरेको ट्याक्स हो यो होइन, कसैले बुझिरहेको पनि छैन, बुझाइरहेको छैन।
हजुर हजुर
अब सिधै गोजीबाट पैसा तिर्नु परेको थाहा हुन्थ्यो।
हजुर
अब अर्थ मन्त्रालय हामी पैसा अब ट्याक्स तिर्छौँ, भ्याट तिर्छौँ, सबै अर्थ मन्त्रालय जान्छ। त्यसले चाहिँ सामाजिक शिक्षा प्लस स्वास्थ्य अनि खेलकुद होइन, देशको विकास सबैमा लगाइरहेको छुट्याइरहेको हुन्छ नि त।
हजुर हजुर
यो तपाईँ हामीले तिरेको पैसा हो, नेपालको रिप्रेजेन्ट गर्नु जाने पनि, विदेशमा गएर रिप्रेजेन्ट गर्नु जाने हामी तपाईँ हामीले तिरेको पैसा।
हो, पक्कै पनि।
तर यो चाहिँ कसरी सोचिन्छ भने गभर्मेन्टले वास्तव एकदमै नहेरेको अवस्था छ खेलकुदमा चाहिँ, त्यस्तो छ। त्यही भएर गाह्रो छ च्याम्पियन बन्नलाई भन्ने कुरा मलाई जस्तो लाग्छ।
हजुर, जसरी तपाईँले अब गभर्मेन्टकै कुरा राख्नुभयो होइन, अब जस्तो हाम्रो सरकारी लेभलमा हेर्दाखेरि फर्स्ट स्पोर्टमा आउने फुटबल र क्रिकेट नै हो फर्स्टमा देख्ने बित्तिकै होइन। तर जस्तो बक्सिङ भयो होइन, अनि ताइक्वान्डोहरू भयो, त्यो चाहिँ कुन लेभलमा छ?
होइन, यस्तो छ, मलाई जहाँसम्म लाग्छ त्यो नबुझेको मान्छेले हातमा स्पोर्ट्स छ, नबुझेको मान्छेको हातमा स्पोर्ट्स छ। टु बी अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अब कराते भनौँ न, कुनै जमानामा सानो बेला हामी सुन्थ्यौँ करातेमा कति कति 8वटा कि 19वटा कति गोल्ड मेडल 8 साफ गेममा, त्यो करातेको माहौल थियो।
हजुर
त्यसरी बक्सिङमा दुई बक्सिङको माहौल भयो। अब रिसेन्टली अहिले भनौँ दुःख गरेर दुःख सुख गरेर क्रिकेट अलिकति माथि आयो, क्रिकेटको माहौल बन्यो। भोलि फुटबलले भने एकताको फुटबल थियो, फुटबलमा गयो। अब अर्को ताको भोलि के हो, कबड्डी आउला, कबड्डीमा पैसा हाल्नु जाने, फेरि अर्को फेरि त्यसो कबड्डीको हल बनाउनु जाने त होइन। त्यसरी गरेर फेरि अब भनौँ न अरू के डन्डी बियो होला, अरू के एबिसी भलिबल होला। त्यो होइन कि एउटा समस्त रूपमा चाहिँ के गरी हेर्नुपर्छ, स्पोर्ट्समा सबैले एकै बराबर रूपमा लिएर जानुपर्छ होइन।
हजुर,
यहाँ चाहिँ कस्तो तपाईँलाई बुझाउँदा अब नेपालीहरू जनतामा चाहिँ के छ भने स्पोर्ट्स भने चाहिँ फुटबल र क्रिकेट मात्रै देखाएको छ, अरू के पनि थाहा नै छैन, थाहा पनि छैन, थाहा पाउनु त्यो चाहिँ ल्याक अफ, यो चाहिँ हाम्रो गभर्मेन्टको फ्याक्टरले हेर्नुपर्ने कुरा हो र एसोसिएसनको पनि काम हो।
हो, पक्कै पनि, पक्कै।
त्यो चाहिँ एसोसिएसनले चाहिँ कसरी प्रमोट गर्ने, गभर्मेन्टले कसरी प्रमोट गराउने, र सबै खेलकुद बराबरै हो, बराबरै हो। देशको
भनेपछि गभर्मेन्टले नै स्पोर्ट्सलाई ब्यालेन्स गर्न नजानेको हो त?
नजाने, बिल्कुलै नजाने, किनभने बुझ्ने मान्छे गएकै छैन। पोलिटिकल दुई तिनवटा झन्डा बोकेको एउटा ठुलो पदमा गएर बस्नुहुन्छ टु बी अनेस्टली। अनि उहाँहरूलाई चाहिँ अब त्यो आफ्नो कार्यकर्तालाई र त्यो ब्यालेन्स मिलाउँदै गाह्रो कि त्यो हुन्छ नि, सबै कुराहरू मिलाउन एकदम गाह्रो हुन्छ।
हजुर,
अनि त्यसमा रहनु भने उहाँसँग प्लान भिजन के पनि हुँदैन, गर्दा गर्दा 4 वर्ष कार्यकाल सिद्धिहाल्छ, फेरि अर्को आउँछ, फेरि अर्कोले फेरि गर्छ। अनि अब त्यही हो, यसरी नै चलिरहेको छ देश। तर राम्रोसँग एउटा राम्रो गर्ने मान्छे चाहिँ एकदम खाँचो छ।
यसलाई मेन्टेन गर्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
मेन्टेन गर्नलाई एकदम सजिलो छ। हेर्नुहोस्, हाम्रो नेपाल जस्तो देशमा सानो कुराले मेन्टेन मान्छेलाई चाहिँ हाम्रो सबैले गफ ओरिएन्टेडले विश्वास गर्छ कि होइन, जसले गफ ठुल्ठुलो दिन्छ।
हजुर
हेरौँ न, हामी हेरौँ न, भोट हाल्ने बेला भाषण सुन्यो, ओहो यसले त भोलि नै देश विकास गर्दा सबैले भोट ड्याङ ड्याङ हाल्छन्, तर हुन त होइन नि।
हजुर,
उसको एक्सन हेर्नुहोस् न, एक्सनले कहाँदेखि कहाँ त्यो आफूले बसेको संस्थाले कहाँबाट कहाँ लिएर आएको छ त्यो हेर्नु पऱ्यो। एक्सन ओरिएन्टेड मान्छेलाई हामीले चुज गऱ्यौँ भने चाहिँ डेफिनेट सक्सेस छ। यहाँ त कस्तो नि हजुर मेरो भन्यो भने हात तपाईँ गर्नेहरू चाहिँ अब पोलिटिकल पार्टीमा गएको छ नि, तर त्यही मान्छे नियुक्ति भएर अब ठुलो ठुलो पदमा आउनुहुन्छ र उहाँहरूले गरेको भने गफै हो, उहाँहरूले गर्ने के पनि होइन। र आफ्नो कार्यकर्ता होइन भोलिको दिन अब त्यो एउटा चाहिँ छ नै कि त्यो एउटा ठुलो सञ्जाल छ।
भनेपछि गफ र बटरिङ नै छ यसमा।
गफ त्यो त एक्सन ओरिएन्टेड पर्सन त who is action oriented, उसलाई चाहिँ काम गर्नु दिनु मौका दिनुपर्छ र टिम चाहिन्छ। टिम भयो भने चाहिँ definitely it's too easy to develop the Nepalese sports in. म त्यसरी हेर्छु कि मैले चाहिँ एउटा एज अ प्लेयर भएर भन्नुपर्दाखेरि
गभर्मेन्टले कुनै सहयोग त्यस्तो बक्सिङलाई भनेर चाहिँ गरेको छैन,
होइन, गरेको छ भने त्यो मरुभूमिमा तपाईँको दुई थोपा पानी हाले जस्तो हो, त्यो गर्नु त गरेको पुग्दैन, पर्याप्त कुनै पनि आएको छैन।
त्यसले पर्याप्त छैन।
ट्रेनिङ गर्ने इन्स्टिट्युट छैन राम्रो, ट्रेनर राम्रो, कोचेसहरू छैन राम्रो, कोचेसहरू पनि त्यो राजनीति नियुक्ति गरेर आउनु भएको छ, त्यो नै छ कि धेरै धेरै चाहिँ त्यो नै छ। उसले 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 तान्ने उसले एकदमै गन्जगोल छ टु बी अनेस्टली भन्नु। त्यही भएर चाहिँ एउटा मान्छे यस्तो मान्छे चाहिएको छ who can develop, राम्रोसँग डेभलप गर्ने मान्छेहरू, राम्रोसँग उनीहरूले कार्यशैली हिजोको दिन उसले कहाँ कहाँ काम गरिरहेको छ र कस्तो कस्तो मान्छे च्याम्पियन निकालेको छ, उसको भागदौडमा चाहिँ हातमा चाहिँ डोरी दिनुपर्छ जहाँसम्म लाग्छ। अनि त्यसले चाहिँ एउटा के भने त्यो व्यवस्थापन मिलाउँछ, म्यानेजमेन्ट मिलाउँछ जान्छ। म्यानेजमेन्ट यसमा चाहिँ म्यानेजमेन्टको एकदम खाँचो छ हाम्रो नेपाली स्पोर्ट्समा चाहिँ। स्पोर्ट्स काउन्सिलमा चाहिँ के छ भने म्यानेजमेन्ट बिल्कुलै छैन। मलाई देखेको चाहिँ स्पोर्ट्सलाई कसरी चाहिँ लिएर जाने भन्ने छ।
कस्तो मान्छेलाई राख्यो भने चाहिँ म्यानेजमेन्टमा राम्रो गर्ला जस्तो तपाईँलाई लाग्छ? जस्तो अब तपाईँ जस्तो मान्छे पनि हुनुहुन्छ होइन, तपाईँ अलरेडी च्याम्पियन पनि हुनुहुन्छ होइन, तपाईँ जस्तो मान्छे राख्ने कि कस्तो खालको मान्छे राख्दा चाहिँ
होइन, म जस्तो मान्छे भन्न सक्दिनँ। म जस्तो मान्छेले चाहिँ एउटा के भने अलिकति who have मैले भने भिजन भएको र काम गरेर उसले आफ्नो भइसक्दैन, कुनै सङ्घमा बसेर उसले आफ्नो सङ्घमा राम्रोसँग काम गरेको, राम्रो पारदर्शी ढङ्गले राम्रो आफ्नो च्याम्पियनहरू बनाएको छ नि, त्यस्तो मान्छेलाई चाहिँ त्यो डोर दिनु सक्थ्यो।
हजुर
किनभने उसको बेस त राम्रो छ नि, जस्तै कबड्डीको राम्रो गरेर कबड्डीको ल्याएर, करातेको छ भने करातेको ल्याएर आउनुहोस्, बक्सिङ छ भने बक्सिङ ल्याएर आउनुहोस्, तर त्यसले आफ्नो डोर कहाँ डे वानदेखि कहाँदेखि राम्रो गरिरहेको छ त्यो चाहिँ क्यालकुलेसन गरेर चाहिँ त्यसलाई चाहिँ पद दिँदाखेरि चाहिँ राम्रो हुन्छ, पुग्दैन। किनभने भोटिङ सिस्टम आउनु पऱ्यो। हेर्नुहोस् खेलकुदमा चाहिँ कस्तो छ भने सिधै एउटा सर्टेन एउटा भनौँ न सदस्य सचिवको पदमा आउनुलाई चाहिँ अब त्यहाँ भोटिङ हुँदैन, तपाईँको भनौँ न पोलिटिकल पार्टीको खेलकुद मन्त्रालयको अन्त चुज हुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यो भोटिङ गरेर आउन सक्यो भने चाहिँ त्यो पनि राम्रो हुन्छ होला। खेलाडीहरूले चाहिँ अब जो चाहिँ कस्तो छ भने राष्ट्रिय खेलाडीहरू हुन्छ, राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय खेलाडीहरू चाहिँ भोट गर्ने त्यो सिस्टम ल्याउनु पऱ्यो। एसोसिएसनमा त्यस्तै भोटिङ ल्याउनु पऱ्यो क्या। अनि त्यो भयो भने मात्रै सीमित मान्छेहरू लिएर सीमित मान्छेहरूको मात्रै एउटा गन्जगोल बनाएको छ र त्यति नै उनीहरूले चाहिँ चलाइरहेको छ क्या। अनि सीमित मान्छेहरूलाई अनि त्योभन्दा बाहिरको मान्छे आउनु नदिने, अनि उनीहरूको मात्रै घुमिराख्ने, उनीहरूले मात्रै खाइरहने, उनीहरूले मात्रै गर्ने, त्यो चाहिँ एकदम एकदम नराम्रो परिपाटी नै छ।
हजुर। भनेपछि स्पोर्ट्समा सबै मान्छेलाई जुन खेल्ने खेलाडीहरू हुनुहुन्छ होइन, उहाँहरूकै भोटबाट नै त्यहाँ जानु पर्यो त्यो बुझ्नलाई।
हजुर, मैले भनेको खेलाडीहरू जस्तै अब राम्रो काम गर्ने मान्छे देखिन्छ नि त, हुन त सिस्टम हो, सिस्टममा लिएर जान सकिन्छ।
हजुर।
धेरै प्लान र पोलिसीहरू चाहिँ यसमा आवश्यकता छ, होमवर्क गर्न एकदम जरुरी चाहिँ छ।
भनेपछि राजनीति त अलरेडी एउटा पाटो छँदैछ, स्पोर्ट्समा पनि धेरै राजनीति छ भित्र, स्पोर्ट्सभित्र पनि, त्यसले गर्दा गाह्रो भएको छ, राम्रो लेभलमा पुग्न सकेको छैन बक्सिङ चाहिँ।
धेरै त्यो त सबभन्दा धेरै छ। हजुर हजुर, धेरै एकदम एकदम होइन, राम्रो खेलाडी बायस एकदम। बक्सिङ होइन, बक्सिङमा त यस्तो छ, बक्सिङमा तपाईँको त्यो नै छ। हेर्नुहोस् अहिले टु बी अनेस्टली भन्दा मैले मेरो बक्सिङको मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यहाँ पनि त्यही पोलिटिकल्ली एसेम्बल भएका व्यक्तिहरू, सीमित व्यक्तिहरू पनि खाइरहेका छन्, अहिले पनि त्यही गरिरहेका छन्। ग्लोभ्स खानेदेखि लिएर त्यो बाहिर विदेश लिएर जाने गरेर होइन, एब्युजिङ गर्ने, एब्युज गर्ने होइन, त्यस्तो खालको छन् प्रविधिहरू, कोचेसहरू छन्।
त्यो स्पोर्ट्समा इक्विपमेन्ट भयो, ड्रेस भयो, फुड्स भयो, सबै के गभर्मेन्टले प्रोभाइड गरेको छ?
गभर्मेन्टले गर्ने त गभर्मेन्टले हो होइन, गभर्मेन्टको सेक्टरले गर्ने त अब नेसनल क्याम्पमा, नेसनल टिममा बस्यो भने मात्रै पाउने हो नि त, नपाउने उनीहरूले टिममा।
गर्ने त हो होइन, तर राम्ररी प्रोभाइड गरेको छ कि छैन त्यो चाहिँ हो। जस्तो गर्न चाहिँ त्यहाँ टिममा भयो भने चाहिँ राम्रो राम्रो तरिकाले।
सुन्नुहोस् न, मलाई एउटा कुरा कस्तो लाग्छ भने नि, हामी नेसनल च्याम्पियन बस्दाखेरि, क्याम्प बस्दाखेरि मैले अन्यथा लिनु अरूलाई मैले त्यो गर्न खोजेको होइन। एउटा नेसनल प्लेयर भनेको राष्ट्रको झन्डा बोकेर विदेश खेल्न जान्छ। जब विदेश खेल्न जान्छ ऊ कहिले पनि ऊ रामे श्यामे र एबिसी मान्छे हुँदैन, ऊ नेपालको मान्छे हुन्छ होइन।
हजुर, एकदम पक्का। हजुर।
विदेशको झन्डा लिएर गएपछि हारोस् या जितोस् मतलब हुँदैन, तर राम्रो खेल्यो नेपाली, राम्रो खेल्यो नेपालीले हार्यो, नेपालीले हार्यो भन्छ। त्यस्तो छ। हामी अब दैनिक काम गर्ने, ज्यालादारी गर्ने जो मजदुर हुनुहुन्छ उहाँहरूले 1200 रुपियाँ दिनुहुन्छ एक दिन काम गरेको होइन, 1200 एक दिनको काम गरेको।
1200 एक दिनको त्यतिले पुगेको छ छैन?
सुन्नु म भन्दैछु, म तपाईँलाई बाहिर अपोनेन्ट मैले खेला राष्ट्रिय टिमको र उसको बाहिर काम गर्ने मान्छे।
हजुर हजुर हजुर
अब हाम्रो नेसनल टिममा जो काम गर्ने, हामी खेल्न प्र्याक्टिस गर्नु बिहान बेलुका, उसलाई दैनिक 100 रुपियाँ भत्ता छ।
हजुर हजुर
सोच्नुहोस्, ऊ नेपाल रिप्रेजेन्ट गर्नु जाने मान्छेको चाहिँ व्यवसाय हेर्नुहोस् र अर्को हेर्नु न, उसले त्यो छोडेर बरु 1200 दिनमा दैनिक काममा 1200 रुपियाँ आफ्नो पेट जान छोरछोरी सबैले त पाल्न त सक्यो नि होइन। र कुन कुरालाई प्रमोट गरिरहेको छ त्यो कुरा हेर्नु जरुरी छ कि खेलकुद परिषदले। अनि हाम्रो बक्सिङमा पनि के छ भने अब टुर्नामेन्ट भयो, रेफ्री जुरी जसलाई सबैलाई पैसा, खेलाडीले एक सुका पनि पाउँदैन।
हजुर।
किन यत्रो मान्छे किन भने त्यो कुन कुरा प्रमोट गरिरहेको छ, कुन कुरालाई चाहिँ बढी खेलाडीहरू चाहिँ पैसा नपाउने, रेफ्री जुरी जसले चाहिँ पैसा पाउने, त्यो राम्रो होइन।
तर न्युजहरूमा त खेलाडीले यति पायो र उति पायो भन्ने त आइरहेको हुन्छ नि त।
जित्दाखेरिको कुरा हो, जित्दाखेरि पाउनुहुन्छ, त जितिस् भन्ने त सबै म पनि भनिदिन सक्छु। ओलम्पिक मेडल पनि म त्यसलाई 1 करोड रुपियाँ म दिन्छु ल, मेरो पैतृक सम्पत्ति दिन्छु, ल्याउन सक्दैन, थाहा छ नि त।
हजुर हजुर।
सो That's the news कि that's the funda हो। यो त एउटा पब्लिसिटी गर्ने, एउटा आफूलाई आफूलाई हाइलाइट गराउने, मैले यस्तो भनेको थिएँ भन्ने हुँदैन, आउँदैन थाहा हुँदा पनि त्यो गर्छ नि मान्छेले होइन।
नेसनल लेभलमा बक्सिङ च्याम्पियनहरू त हुनुभएको छ होइन, तपाईँ हुनुभएको छ होइन, जस्तो यसलाई ओलम्पिक लेभलसम्म चाहिँ पुग्नु भएको छैन, किन चाहिँ पुग्नु भएको छैन?
यही त पुग्नु किन भएको छैन भने हाम्रो नेपालीहरूको चाहिँ स्पिरिट राम्रो छ, खेल्ने स्पिरिट राम्रो छ। इन्डिया भनौँ न, इन्डियाबाट खेल्ने शिव थापा, त्यसपछि गएर रामशङ्कर होइन, they are इन्डियाबाट खेल्ने चाहिँ उनीहरू चाहिँ राम्रो लेभलमा वर्ल्डको थर्ड क्लास फर्स्ट क्लासमा पुगेको छ, सरी वर्ल्डको थर्ड ऱ्याङ्किङमा पुगेको छ। तर नेपालबाट खेल्न जाँदा पनि सक्दैन, सकिरहेको छैन। किन भन्दाखेरि हामीसँग हाम्रो त्यो टिम म्यानेजमेन्ट टिम छँदै छैन होइन, उनीहरूलाई प्रमोसन गर्ने एउटा तरिकाहरू चाहिँ छँदै छैन र म्याच एक्सपिरियन्स गराउनको लागि उनीहरूसँग कुनै प्लान पोलिसी भिजनै छैन कि। प्लान पोलिसी भिजन नभएपछि त्यो त जुन बेला प्रब्लम पऱ्यो, यो अस्ति हाम्रो के अरे एउटा मैले देखाएको थिएँ नि, हाम्रो सरकार गभर्मेन्टको एउटा भर्खर एक्ट छ नि, जस्तो हाम्रो गभर्मेन्ट त्यस्तो छ हाम्रो खेलकुद सिस्टम पनि। अब यो के थियो एउटा सम्मेलन भएको थियो नि अस्ति रिसेन्टली भएको थियो नि, होइन लाइक बिस मिस्टेक
बिमस्टेक।
सम्मेलन भएको थियो, रातारात पिच गरेको छ, रातारात गरेको छ, रातारात त्यो देखाउनको लागि त्यो मैले माइतीघर मण्डला पनि हेरेँ, पुरा घेरेको थियो, उता तिनकुने पनि पुरा घेरेको थियो होइन, त्यो पुरा कति करोड लाएर खर्च गरेको थियो।
हजुर बिमस्टेक।
त्यस आफ्टर that what, आँखामा छारो हाल्नु मात्रै काम गरेर हुँदैन नि।
हजुर हजुर।
एक्ज्याक्टली हाम्रो स्पोर्टमा त्यो नै हो, आँखामा छारो हाल्नलाई एकछिनमा काम हुन्छ, एक दिन भोलिको पर्सि नै सेलेक्सन हुन्छ, सबै थोक हुन्छ, तर त्यस पछाडि खेलाडी कहाँ छ, के छ, कसरी बसेको छ, केही मतलब पनि छैन। त्यो नै हो गभर्मेन्ट
भन्ने अर्थात् लङ टर्म प्लानिङ राम्रो छैन, छँदै छैन।
छँदै छैन, छैन छैन ल लङ टर्म प्लानिङ नभएर सबैजना फसेको त देश फसेको त्यसमै त हो नि। स्पोर्ट्ससँग हामी रिलेटेड, म देशलाई पनि त्यसरी नै हेर्छु।
हजुर, पक्कै पनि। अलिकति अघि नै तपाईँले भन्नुभयो नि बक्सिङ भनेको एउटा फाइटर पनि हो होइन, र त्यसैसँगै तपाईँले जोड्नु भएको थियो आर्ट पनि हो यो एउटा होइन।
हजुर,
तपाईँको विचारमा बक्सिङ भनेको के हो होइन? तपाईँ अलरेडी एउटा बक्सर च्याम्पियन होइन, बक्सिङ भने for you what is boxing होइन, अनि why it is art?
यस्तो हो, यो चाहिँ कसरी भने noble art of self defense पनि भन्छ यसलाई होइन, नोबल आर्ट सेल्फ डिफेन्स होइन, weight is equal to weight equal to balance, weight multiply in balance, balance equal to force होइन। यो पनि एउटा त्यो आर्टै हो, साइन्स पनि हो, यो चाहिँ स्विट साइन्स पनि हो, बक्सिङ स्विट साइन्स पनि हो।
हजुर
कस्तो भने यो तपाईँको सिक्दाखेरि हामी मान्छेहरूले चाहिँ यो चाहिँ एउटा हामी खेल्दाखेरि झुक्काउने तरिका हुन्छ, अपोनेन्टलाई कसरी झुक्काउने, कसरी बोलाउने, कसरी यसलाई झुक्काउने, कसरी धेरै तनाव दिने, कसरी प्रेसर दिने होइन, उसको पावर पन्च कसरी छल्ने, कुन चाहिँ एङ्गल उसले कुन चाहिँ मोमेन्टमले एक्सन दिन सक्छ, कुन चाहिँ, र यसो सबै आर्ट हो, कला हो यो। अब मान्छेलाई कसरी चाहिँ तपाईँको उसको माइन्ड रिड गर्नु पऱ्यो, आँखा आँखा हेरेर माइन्ड रिड गर्नु पऱ्यो, उसको जेस्चरबाट हामीले चाहिँ उसको पन्चेसहरूको क्यालकुलेसन गर्नु पऱ्यो। सो it's a मान्छेको इम्प्याक्ट कति के छ भने त्यो भएको हुनाले चाहिँ के गर्न सकिन्छ, दुइटा एकले अर्कालाई हेर्दाखेरि बुझ्दाखेरि चाहिँ, एकले अर्कालाई बुझ्दाखेरि चाहिँ it's a noble art of self defense.
हजुर
एकले अर्कालाई ल्याउने डिफेन्स पनि गर्नु पऱ्यो, हेर्नु गर्नु पऱ्यो, आर्ट्स पनि हो नि त।
हजुर हजुर
अब कसरी चाहिँ उसको पन्चमा काउन्टर हाल्न सक्नु पऱ्यो, कसरी कुन चाहिँ खुट्टा मिलाउने हो कि ताल मिलाउने हो कि उसको के गर्ने हो कि जिस्काउने हो कि उसलाई भगाउने हो कि तर्साउने हो कि, त्यो it's a noble art, यो चाहिँ आर्ट हो भने सेल्फ डिफेन्सको लागि काम गर्ने कुरा भइहाल्यो। That's call boxing होइन। अब यो चाहिँ हामी मलाई जहाँसम्म लाग्छ हामी सबैजना फाइटर हो, fighter we all are born to fighter होइन। हामी कि नेपाल जस्तो देशमा हामीले खानाको लागि सङ्घर्ष गर्नुपर्छ हेर्नुहोस् है, यहाँ आऊ काम गरेर हरेक कुरा ठाउँ सङ्घर्ष गर्नै पर्छ, we all are fighter.
हजुर।
यो फाइटरलाई चाहिँ एउटा हामीले चाहिँ बक्सिङ रिङमा उतारेको मात्रै हो, त्यस्तो हामीले हेर्दा दुइटा फाइट गरेको मात्रै हो।
टक्क देखिँदाखेरि छ नि पहिलादेखि नै राणा शासनकालदेखि नै होइन, त्यो पहिला पहिला अब बक्सिङ त बक्सिङै त हुँदैन थियो, तर त्यसलाई मुक्केबाजहरू के के भनिन्थ्यो पहिला पहिला होइन, त्यो अनुसारले त्यसमा माटोमा खेलिन्थ्यो अनि अहिले आएर रिङभित्र खेलिन्छ होइन।
हात हजुर हजुर हजुर।
उस्तै उस्तै हो कि पहिलादेखि नै चल्दै आएको त्यही ट्रेन्ड हो कि कस्तो एकदम ज्याङ्गो देखिने, डरलाग्दो देखिने होइन, बक्सरहरू हेर्दै ठुलो ज्याङ्गो होइन, डर लाग्छ होइन हेर्दा बित्तिकै, के त्यो सत्य हो? उहाँहरू के त्यस्तै डरलाग्दो नै हुनुहुन्छ बक्सरहरू?
होइन, यस्तो हो, तपाईँले भने यही त बुझाइ प्रजातन्त्र आएर हाम्रो नेपालमा स्पोर्ट्स कल्चर डेभलप भएको कति नै भयो, 50 वर्ष 60 वर्ष एउटा टाइम भयो।
हजुर
हाम्रो बुझेको छौँ हामीले कति बुझ्यो। उनीहरूको अमेरिका युरोपतिर हेर्नुहोस् 300 वर्ष 400 वर्ष थियो उनीहरूको त्यो कल्चर जस्तो बुझाइरहेछ यस चेन्ज हुँदैछ कि सिस्टम अझ बिस्तारै बिस्तारै अहिले पनि नयाँ जेनेरेसन आउँछ, त्यो it takes time, आजको भोलि हुने कुरा हुँदैन होइन हाम्रो।
हजुर।
र हामीलाई हेर्ने नजर पनि हेर्ने त्यो हेर्ने नजर चाहिँ
होइन, केटीहरू पनि डराइहाल्छ, केटीलाई एकछिन छोड्नु, केटाहरू पनि ठ्याक्क आउन बित्तिकै ज्याङ्गो शरीर देख्न बित्तिकै अलिकति पछाडि परिहाल्नुहुन्छ नि।
होइन, त्यति चाहिँ मान्छेको बिहेभियर, त्यो मान्छेको सोचमा भर पर्ने कुरा होइन। मान्छे we all are fighter. हामी चाहिँ कतिपय कुराहरू देख्नु भएको छैन तपाईँले। म के देख्छु भने आवाज ठुलो बुलन्द हो कि तपाईँको स्ट्रङ माइन्ड बुलन्द हो कि, त्यो चाहिँ माइन्ड हुन्छ नि त्यो चाहिँ सबभन्दा बुलन्द, त्यो are the fighter. मलाई चाहिँ अब खुट्टा नभएको मान्छेले पनि आवाज उठाएको छ, मान्छे रोडमा आएर जसले आफ्नो आवाज उठाएको छ त्यो चाहिँ फाइटर हो कि, they are the fighter. हामी त एउटा त लाइक we fight त आर्टले फाइट गरेर आउँछ, लाइक कहाँ हान्नुपर्ने कहाँ हान्नु नपर्ने, एउटा रेफ्री हुन्छ, जुरी जज हुन्छ, लाइक मेडिकल टिम हुन्छ, सबै प्रोटेक्सन लगाएर गरिरहेको हुन्छ। सो हामीलाई हेर्दाखेरि चाहिँ कस्तो भने ठुलो अब मान्छे ठुलो शरीर हुँदाखेरि डराउनु पनि जरुरत चाहिँ छैन बिल्कुलै। अब कालै कालो अफ्रिकामा गएर कालै कालो, अमेरिका गोरै गोरो, युरोपमा आएर गोरै गोरो देखेर तर्सिनु पनि त्यो रङ्गभेदमा गएर तर्सिनु पनि जरुरतै छैन, किन हामीले बुझाएको छैन नि, तपाईँ हामीले नबुझाएर यो कुरा आइरहेछ नि त, बाँकी बुझेको छैन नि।
हजुर हजुर। हो पक्कै एकदम।
किनभने यस्तो आर्ट हेर्नुहोस्, आर्ट भन्ने कुरा अब यसमा हामी सुन्नु न, एउटा स्पोर्ट्समा कतिसम्म स्ट्रङ हुन्छ। जब हाम्रो नेपालमा जस्तै अर्जेन्टिना फुटबलको गेम हुँदाखेरि अर्जेन्टाइन फ्यान र ब्राजिलियन फ्यान धेरै छन् होइन, न हाम्रो त्यहाँ बाहिर बस्दा न हाम्रो काका बाउ छन्, न कोही छन्, न आफ्नो आफन्त छन्, तर एउटा गेम हेरेको भरमा we know the Messi, we know the Ronaldo, Ronaldinho होइन, सबै थाहा छ नि त, नेमार यस्तो चिन्छ नि त। लाइक त्यो चाहिँ के भन्दा एउटा स्पोर्ट्सले हेरेर उनीहरूको त्यो हुनु त्यो एकदम सेन्टिमेन्ट्स जोडेको कुरा हो नि त होइन, सेन्टिमेन्ट्स ल्याउने कुरा हो नि, देशको लागि सेन्टिमेन्ट्स लिएर आएको छ, त्यो देखाएको छ।
हजुर
किन त्यो एउटा अटोमेटिकली एउटा डेभलपमेन्ट, सेल्फ डेभलपमेन्ट, डिसिप्लिनमा ल्याउने कुराहरू हो कि स्पोर्ट्स चाहिँ। अब यहाँ चाहिँ बुझाउनु सकिरहेको छैन, नबुझाउनु सकेको खर नै यो कुराहरू आइरहेको हो।
हजुर।
वास्तवमा मलाई जहाँसम्म लाग्छ त्यो नै लाग्छ।
र अब यो बुझाउने कर्मकाण्ड गर्ने हाम्रो एसोसिएसन र बक्सिङ भनौँ न, मतलब लाइक अब स्पोर्ट्स काउन्सिल उनीहरूको काम हो, तर त्यो चाहिँ गरिरहनु भएको छैन मलाई जहाँसम्म लाग्छ। त्यो भयो नि त्यो
त्यसै त हामी अब केटीहरू हेरेर नडराए हुन्छ।
डराउनु पनि किन छ त, डराउनु त हेर्नुहोस्, गुड लुकिङ पर्सनसँग नि मान्छे रेप भएको छ नि होइन, गुड लुकिङ पर्सनसँग नि त्यो बरु बाहिरै भनौँ न एउटा डिसिप्लिन हुन्छ कि खेलाडीहरूसँग, यति चाहिँ म ग्यारेन्टेड छु कि, यति चाहिँ ग्यारेन्टेड सर्टेन लेभलसँग सर्टेन उनीहरूसँग किन वेल ट्रेन भएको छ, उनीहरूले कोचेस कस्तो पाएको छ त्यो पनि इन्भाइरोमेन्ट फरक पर्छ।
हजुर,
र मान्छे चाहिँ बक्सिङ खेल्ने पनि डराइहाल्नु पनि छैन होइन। लाइक अब राम्रो लुक्स राम्रो हुने यता हुने मात्रै आउटर लुक्स त एकदम सिद्धिहाल्छ, मान्छे इनर क्वालिटी राम्रो छैन भने they are always destroy नि होइन।
पक्कै पनि। हजुर हजुर
मान्छेको विचार राम्रो छैन भने त्यो मान्छे जतिसुकै जतिकै ह्यान्डसम, जतिसुकै राम्रो, जतिसुकै ब्युटी भयो भने त्यसको कुनै भ्यालु हुँदैन। तर विचार राम्रो होस् भने त्यो मान्छे राम्रो एक्सन गरेको छ भने जतिसुकै कुरूप भयो भने त like Nelson Mandela his who is like ऊ हेर्दा कालो जाति कहाँ अफ्रिका साउथ अफ्रिकाको मान्छे के को मान्छे होइन, तर रेभोल्युसन आज his in all हाम्रो सबैको मेमोरीमा एउटा छाप त छ नि त, मरेर गयो गइसक्यो सिधै छ।
हजुर।
So this is the thing.
जस्तै अब यो बक्सिङको लागि भनेर कति दिनमा कति टाइम दिनुपर्छ एक्सर्साइजहरू गर्नलाई?
होइन, अब गेम आउन लागेको बेला चाहिँ म भने रेगुलर चाहिँ म बिहान एक टाइम या दिउँसो एक टाइम बेलुका एक टाइम गरिरहेको हुन्छु, तर गेम आउन लाग्दा म 3 टाइम ट्रेनिङ चाहिँ गर्छु। अब 3 घन्टा 6 घन्टा जस्तो जान्छ मेरो ट्रेनिङ।
कति चाहिँ ट्रेनिङ चाहिँ पर्याप्त छ बक्सरको लागि?
होइन, यस पर्याप्त त 45 मिनटै हो जस्तो लाग्छ मलाई। 45 minutes, 45 minutes त perfect timing, the time table calculation.
मात्र 45 मिनट?
तर त्यो हुँदैन, त्यो प्रो लेभलको चाहिँ त्यहाँ 45 मिनट्स लाग्छ मलाई, मेरो विचारमा 45 मिनट्स पर्फेक्ट टाइमिङ। त्यो बिस्तारै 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 टेक्स टाइम त्यहाँ त्यो लेभलसम्म पुग्नलाई चाहिँ।
हजुर, जस्तै अब तपाईँले च्याम्प अफ the champion पनि सिजन 1 अलरेडी गराइसक्नु भएको छ, 1 वर्ष भयो क्यारे होइन?
हजुर हजुर हजुर
त्यो नेपालमा त्यस्तो प्रोग्राम ल्याउने, त्यस्तो प्रोजेक्ट ल्याउने सोच कसरी आयो, कहाँबाट आयो?
होइन, लाइक च्याम्प अफ च्याम्पियनको बारेमा भन्नुपर्दाखेरि मैले त्यो नेपाल बक्सिङ सङ्घसँग त्यो धेरै कुराहरू जिजल मिजल भयो। उहाँले मलाई उहाँको कुरा मैले बुझाउन सकेँ, उहाँको कुरा मैले बुझिनँ, मेरो कुरा उहाँले बुझ्नु भएन। हामी च्याम्पियन र त्यसपछि उहाँले आक्षेपहरू लगाउने, निकाल्ने, तर्साउने हुन्छ नि, लाइक गर्नु थाल्नुभयो। किनभने म I'm a fighter, I born to be fighter. मलाई त्यो कुनै कुरा म के गुमाउँछु भन्ने कुरा मलाई छैन, म कहाँ पुगेर के गर्न सक्छु भन्ने मात्रै हेर्छु क्या म लाइफमा। मलाई त्यसले के भन्छ, त्यसले के गर्छ भने मलाई त्यसको मतलब पनि लाग्दैन। सो के भयो भने नेपाल बक्सिङ सङ्घसँग अलिकति अब त्यति बेला तात्कालीन अध्यक्षहरू, उपाध्यक्षहरू उहाँहरूले चाहिँ अब मलाई चाहिँ सस्पेन्ड गरिदिनु भयो। त्यसपछि सस्पेन्ड गरेपछि मेरो दिमागमा अब बिङ अ बक्सर उसको जो म मेरो आइडेन्टिटी नै खोजिदिइसकेपछि म त के नर्मल मान्छे भयो नि त होइन, नर्मल मान्छे एकदम फ्रस्ट्रेट मान्छे होइन। अब जानेको बक्सिङ खेल्नु हो भने बक्सिङलाई प्रमोसन गर्न आउँछ होइन।
आइडेन्टिटी कसरी खोज्नु भयो?
लाइक अब के भएको थियो नि, मैले त्यो करप्सनको बारेमा बोल्दाखेरि अलिकति चाहिँ बक्सिङ सङ्घको बारेमा भन्दाखेरि ट्रेनिङ सेसनहरू भएन यताउति भन्दाखेरि राजनीति गर्न आइस् त भनेर यताउति भनेर मलाई एक वर्ष तिन एक वर्ष भने एक वर्ष निलम्बन भनेर 3 वर्ष सस्पेन्ड गरिदिनु भयो क्या त्यति बेला बोल्दाखेरि।
हजुर, सत्यको लागि बोल्दा।
अनि त्यो कार्यकालले त्यो कर्मले नै गर्दाखेरि च्याम्प अफ च्याम्पियन्स आएको हो कि वास्तवमा। त्यसपछि त्यो दिमागमा आइरहेको थियो। सो यसलाई अलिकति म पहिला रेस्लिङ पनि गर्थेँ होइन, अलिकति मोडिफाई गरेर इफ मैले हामीले चाहिँ एउटा नेम, फेम र मनी तिनवटा कुरा दिन सक्यौँ भने त बक्सर पनि रिकगनाइज हुनसक्छ वर्ल्ड वाइड होइन, किन Europe America they are making lots of money भनेर नेपालमा च्याम्प अफ च्याम्पियन चाहिँ त्यसरी सुरुवात गरेको हो।
यो नेम फेम मनी जुन भन्नुभयो नि तपाईँले, बक्सिङबाटै कतिको सर्भाइभ गर्न सजिलो गाह्रो छ?
म चाहिँ एकदम म चाहिँ देख्छु, म चाहिँ फ्युचर राम्रो देखिरहेको छु। अब टु बी अनेस्टली भनेको अब मसँग मेरो कन्सेप्ट प्लान भिजन भएर होला, I'm so pretty much sure that मैले त्यो भएर बक्सिङमा अरू केही पनि गरिरहेको छैन, जिउनको लागि जिउनु बनाउनु बारे गर्नु म चाहिँ देखेको छु। अब अलिकति राम्रो मान्छेले राम्रो कन्सेप्ट बुझाउन सक्यो, राम्रो खाले स्पोन्सर आयो भने चाहिँ म नेपालको नम्बर 1 भने भोलिको दिन क्रिकेट र फुटबल जसरी नम्बर 1 हाइप लिएको छ, बक्सिङ त्यसरी हाइप लिन सक्छ, लिन सक्छ। र फेरि भोलि भोलि स्टेडियम बनाउनु पर्छ भने यी करप्सन मान्छेहरू आउँछ नि, फेरि ए रिङ चाहियो भने आउँछ, त्यस्तो मान्छेहरू आउँछ, फाइदा लिन आउँछ कोसिस छन्। तर म ग्यारेन्टी चाहिँ के छ भने यसबाट चाहिँ सर्भाइभ सस्टेन नेम फेम र मनी तिनवटा कुरा चाहिँ बनाउन सकिन्छ। किनभने युरोप अमेरिका लगायत वर्ल्डको विभिन्न देशमा भनौँ विश्वमा बक्सिङ चाहिँ नम्बर 1 स्पोर्ट्स हो कि, र गुड मेकिङ मनी पनि हो त्यसमा।
हजुर, किङ अफ स्पोर्ट्स पनि भन्छ क्यारे होइन बक्सिङलाई?
स्पोर्ट्स हजुर, किङ अफ स्पोर्ट्स नै हजुर हो नै हो।
त्यो हो नै किङ अफ स्पोर्ट्स।
किन भन्दा किङ अफ स्पोर्ट्स धेरै गाह्रो छ कि, धेरै गाह्रो छ। अब थाक्छ खेल्दा खेल्दा थाकिरहेको बेला उसले थाकेको बेलामा आफूले पञ्च छलेर लगाउनु पऱ्यो र त्यो रिङमा चढ्दाखेरि मेन्टल फिजिकल यति स्ट्रङ भएर जानुपर्छ कि लाइक सबै कुराहरू आफूले त्यो रिङ बाहिर छोडेर जानु पऱ्यो। इमोसनल, साथी भाइ, माया ममता, what ever, दाइ भाइ, गर्लफ्रेन्ड बोयफ्रेन्ड, बुढी बच्चा सबै त्यो रिङ बाहिर छोडेर you have to fight. त्यो फाइटै हो नि, त्यो कल्चर आर्ट हो, तर ग्लोभ्स लगाएर एउटा सर्टेन रुल्स एन्ड रेगुलेसनमा खेलाउने गेम नै हो। So you have the guts, सोध्दै देखाउनु पऱ्यो नेपालको झन्डा आउनु।
King of sports भए तापनि होइन नेपालमा चाहिँ किन यसले ठाउँ नै नलिन सकेको? जस्तो क्रिकेट फुटबल जतिको जति ठाउँ जुन लिएको छ त्यो अनुसारले ठाउँ किन?
म अझै पनि नेतृत्वलाई दोष दिन्छु। तपाईँ हाम्रो बुझाउने मान्छे एकदमै फाइदा लिने, म बक्सिङको नाम लिने तर फाइदा लिने बुवासहरू धेरै भएर अस्ति थाइल्यान्ड गेम खेल्न गएर ग्लोभ्स लिएर ग्लोभ्स पनि छैन, अस्ति 2-3 करोडको सामान आएर त्यो पनि थाहा छैन कहाँ छ के छ। अब त्यो अब कोही पनि किनभने सबैजना खानु पाएर चुप लाग्छ, बोल्छ बोल्दैन होइन। अब हामीले बोल्दाखेरि चाहिँ नि खेलाडी यो ब्रिटिसले हिँड्नु कारवाही गर्छन्, डराउँछन् बोल्नलाई खेलाडीहरू। त्यो खेलाडीको आवाज चाहिँ म चाहिँ बोल्न डराउँदैन, मलाई देखेको कुरा भन्नुपर्छ, this is wrong, wrong is wrong, always wrong is never right होइन। चाहे जेसुकै त्यो परिणाम भोग्न I'm ready. तिनीहरूले मलाई बायस गर्छन् के भएर फेरि हामी नेक्स्ट टाइम फेरि गर्न सक्छौँ नि। So that's no worries, be real.
Boxer भएर तपाईँ स्पोर्ट्सको लागि गर्दै हुनुहुन्छ होइन, स्पोर्ट्समा हुनुहुन्छ अनि सत्यको लागि पनि बोल्दै हुनुहुन्छ होइन, तर पनि होइन मैले सुनेको छु त्यो च्याम्प अफ the च्याम्पियनमा पनि अलिकति विवादमा पर्नु भएको तपाईँ, सायद मनिष डङ्गोल र सरोज उहाँ।
हजुर, च्याम्प अफ च्याम्प यो राम्रो कुरा त मैले उठाउनु भएन। के भएको थियो भने च्याम्प अफ च्याम्पियन्सको फाइनल गेम हुन सकेन। फाइनल गेम किन हुन सकेन भने अब मैले सुटिङ गरेर सबै थोक गरेको थिएँ। 3 हप्ता 2 हप्ता अगाडि मैले सबै सुटिङ पनि सिधाएको थिएँ, सबै थोक सिधाएको, उनीहरूको प्रमोसनसम्म सबै सिधाएको थिएँ। सरोज सेवाको कस्तो भयो भने अब मलाई पनि चाहिएको एउटा फाइटर हो नेपालको, हाम्रो जसले लेफ्ट गरोस्, डब्लुबिसी बेल्टको लागि जाओस्, नेपालको लागि गरोस् भन्ने कुरा थियो।
हजुर
अनि फाइट भयो र अपोनेन्ट सरोज सेवा बाहिर जाने भइसके पछाडि अब हामीले सिलेक्सन गराएर फाइट गराउनु पऱ्यो होइन।
हजुर।
It takes time नि त, आजको भोलि हुँदैन। सरोज सेवा बाहिर गयो, बाहिर गएपछि ल ठिक छ भनेर भन्नुभयो। र त्यो भने त्यो चाहिँ एकदमै अब जसले जसरी गराए पनि जसरी गरे पनि like that's not good for boxing होइन। उनीहरूले आफूले गरेको राइट नै लाग्छ जहिले पनि। तर मैले यसो आज बिङ चेयरम्यान यसो सिइओ हेर्दाखेरि that was यो कसैको नाम फेसबुकमा आएर चाहिँ बोल्नु त्यो, किनभने डे वानदेखि no one is there for me, no one, कसैको पनि सपोर्ट थिएन। म च्यात्तेको जसलाई ट्रेनिङ गरेँ, तर म सोच्नु चाहिँ म डब्लुबिसीमा हाम्रो फाइटर कसरी पुऱ्याउनु सोचिरहेको थिएँ त। म त्यसरी काम गरेको मान्छेलाई त्यो सानो मसिनो नबुझेर गरेको कुरा जस्तो लाग्छ मलाई होइन। अब जे भयो राम्रोको लागि भयो। We decide the champion, we give the money and we give the belt.
सरोजलाई जिताउनलाई भनेर अलिकति विवादमा एकदमै पर्नु भएको थियो कि
म सरोजलाई जिताउन होइन, सरोजलाई जिताउन होइन, कसै त्यो अनि यो कुरा यो कसै म बक्सिङलाई हेर्छु भने म कसैलाई पनि हेर्दिनँ।
तपाईँको मान्छे भएर त्यस्तो जस्तो सुन्नुमा आएको थियो कि?
म टु बी अनेस्टली भन्नुपर्दा यो चेयरमा जब बसिँदो रहेछ मैले बक्सिङ मात्रै हेरेको छु। डे वानदेखि हिजोको दिनमा पनि खेल्न दाइ म छोडिदिन्छु, मलाई हाम्रो कोचले खेल्न नदियो भने त्यही मनिष डङ्गोल हो दाइ म छोडिदिन्छु, मैले बोलाएर नछोडाएको चाहिँ गोल्डन अपर्च्युनिटी हुनसक्छ होइन, किनभने तिम्रो लागि के थाहा भने म भन्ने मान्छे म नै होइन। अब मलाई नै माइनस गरेर they if you they want to feel they are hero भने it's no matter for me होइन। म त I love boxing, म बक्सिङको लागि भोलि जसरी पनि काम गरिरहेको छु। म होस् या मनिष ल एबिसी अरू कसैले जित्दैन। हामीलाई चाहिएको नेपालको बक्सर त्यो एक लाख सपोर्ट गर्ने, विदेशमा खेल्न जान्छ, नेपालमा च्याम्पियन भएर त काम छैन नि, कुनै पनि हाम्रो काम छैन।
हजुर
We need that boxer who can fight for green belt क्या। म त्यसको लागि काम गरिरहेको छु।
हजुर
भोलिको दिन उनीहरूले जेसुकै भन्नुहोस् मलाई, अब उनीहरूले भन्ने कुरा त अब त्यो कसैले आएर आक्षेपहरू लाउँदाखेरि मलाई त्यो अलिकति चित्त दुख्दो रहेछ। किन भन्दाखेरि कोही पनि थिएन नि त हिजो स्टार्टिङ गर्दाखेरि होइन, जो जति थियो आज मैले यहाँसम्म ल्याएँ, आज म हाम्रो टिमले यहाँसम्म ल्याउँदाखेरि कोही पनि थिएन क्या।
हजुर
मेरो दिमागमा त्यो भइदियो, कन्सिक्वेन्स भयो आएर यस्तो भयो, तर मलाई आक्षेप लगाएर मलाई त्यो डाउन गरेर मलाई गरेर त्यो चाहिँ राम्रो स्टार्टिङ च्याम्प अफ च्याम्प टिभीमा गएर बोल्न सक्ने, आज गएर भन्न सक्ने, आफ्नो गेमहरू देखाउन सक्ने, हामीले त प्रमोट गरेर बक्सिङलाई प्रमोट गरेको नि त। नो वान नोज नि, एमेचर खेलाडी कसैलाई पनि थाहा छैन, कोही पनि थिएन त।
एकदमै।
म होइन, म पनि थिएन।
हजुर।
मैले यत्रो वर्ष च्याम्पियन एउटा इन्टरनेसनल खेल्न पाइनँ होइन, एउटा इन्टरनेसनल खेल्न पाइनँ। I was so hunger to fight for that होइन, त्यो पनि पाएन। तर
तपाईँले इन्टरनेसनल लेभलमा चाहिँ किन खेल्न नपाउनु भएको?
यही त भन्दैछु, विडम्बना यही नै छ तपाईँको। हामीलाई चाहिँ यसरी बायस गरिन्छ क्या, जब सत्य कुरा बोलिदिन्छ त्यो is always आँखाको तारो हुन्छ कि त जितिसकेपछि क्याम्पमा पाउँदैन, क्याम्पमा गइसकेपछि उसलाई आफ्नो आफ्नो टिम मात्रै जान्छ र सर्टेन वेट क्यान्सल भयो भनिदिन्छ, कहिले के भनिदिन्छ। यो चलिरहेको प्रथा हो, यो प्रथा चलाउन एकदम गाह्रो छ कि, एकदम एकदम ट्रेडिसनल छ कि हाम्रो नेपाल।
बक्सिङको लागि फाइट गर्दै हुनुहुन्छ होइन, तर राजनीतिमा फेरि फाइट गर्न सक्नु भएको छैन नि। राजनीतिमा फाइट गरेर इन्टरनेसनल लेभलमा गएर खेल्न सक्नु त हुन्छ नि,
होइन, राजनीति मसँग म कुनै पार्टीको झन्डा बोकिरहेको छैन। सबभन्दा सजिलो पार्टीको झन्डा नबोकेपछि बायस गर्न एकदम
पार्टीमै पुग्नु पर्दैन नि, जुन हाम्रो स्पोर्ट्सभित्रैको राजनीति छ नि त्यसैमा।
त्यो म त्यसमा त्यो कुनै पनि सँगसँग सम्बन्ध आबद्ध छैन, त्यो मेरो बोलिदिने मान्छेको पनि छैन। So I have to talk myself, I have to.
त्यही त नि, फाइटरको कुरा गर्नुहुन्छ, फाइट गर्दै हुन्छ बक्सिङको लागि, बक्सिङले सर्भाइभ पनि गर्न सक्नुहुन्छ, लाइफ भन्नुहुन्छ बक्सिङ होइन, तर त्यहीभित्र अब इन्टरनेसनल लेभलमा खेल्नलाई त्यो भित्र फाइट गर्न सक्नु भएको छैन नि, किन त्यसको लागि?
हजुर, होइन, त्यो चाहिँ यस्तो छ तपाईँको भनिहालेँ, मेरो मान्छे म एक्लो भएर न, being alone that's totally hard. मलाई सपोर्टिभ गर्ने ह्यान्डहरू एकदम कम छ, त्यो नै भएर एकदम गाह्रो भएको।
ठिकै छ। जस्तो अब हाम्रो बक्सिङमा ट्रेनिङ चाहिन्छ नै होइन, अघि पनि मैले भने यो ट्रेनिङ हाम्रो नेपालमै पाएको ट्रेनिङले पुगेको छ कि इन्टरनेसनल लेभलमा यसो बाहिरतिर पनि गएर ट्रेनिङ गर्नुपर्ने आवश्यकता छ?
म चाहिँ त्यो देख्दिनँ, मलाई चाहिँ त्यो बाहिर गएर ट्रेनिङ गरेर त्यसलाई अलिकति बाहिर गएर हाम्रो चाहिने स्पारिङ पार्टनर हुन्छ, पार्टनर हो क्या तपाईँको। नेपालमा टप अफ the top फाइटरहरू भइदियो भने that's too easy for us होइन। राम्रो कम्पिटिसन भइदियो सबै कम्पिटिसन फाइटरै हो क्या। ओभरअल तपाईँको सबसे चाहिने भनेको तपाईँलाई चाहिने पार्टनर, गेम म्याच एक्सपिरियन्स र फाइटर।
हजुर
त्यो दुइटा भएपछि यहाँ नेपालको चाहिँ अलमोस्ट राम्रो छ। अलि हामीले गरेको 61 light weight light 61 केजीमा नि मैले फर्स्टमा हेर्दाखेरि हाम्रो यही च्याम्प अफ च्याम्पियन फाइटर हेर्दाखेरि सबैको एउटा लेभल थियो कि। अब बिस्तारै बिस्तारै डेभलप एउटा लेभलमा गएर राम्रो हुँदै गयो। फाइट गर्दै गर्दै गएपछि टुर्नामेन्ट एक वर्षमा तपाईँको मैले मात्रै 5वटा टुर्नामेन्ट गरेँ। एउटा सिङ्गल व्यक्तिले एउटा बक्स एक वर्षमा 5वटा टुर्नामेन्ट गर्न सक्छ भने त्यो पनि pro, we have to pay the money, सबैले दिएर गर्न सकिन्छ भनेपछि यहाँ त धेरै कुरा गर्न सकिन्छ राज्यबाट।
हजुर हजुर। नेपालमै गर्न सकिन्छ भनेपछि त तपाईँ पनि सायद भारत जानुभएको थियो ट्रेनिङ गर्नुको लागि होइन?
हजुर, भारत त यस्तो भएको हो, म त त्यो हारेर नेपालको म्याच हारेर आयो भने भारतमा के पाइन्छ त्यति बेला I was too young, I don't know about anything होइन। यहाँ तपाईँको तर्साउनु मात्रै नेपालमा रिङमा चढ्दाखेरि यस्तो भयो यस्तो भयो यस्तो भन्नु भने कति कुराहरू हामीसँग कति कुरा ल्याक रहेछ क्या। म क्युबन कोच पाएँ, मैले रसियन कोच पाएँ चाहिँ इन्डियाको बस्दाखेरि, इन्डियन च्याम्पियन कोच पाएँ होइन, best of the best coach पाएँ र that's why I became best नि। नत्र कसरी चाहिँ कोचैहरू तपाईँको सारथी मलाई जहाँसम्म लाग्छ, मैले अहिले चाहिँ बुझ्दाखेरि अब आज फाइटिङ कल्चर महाभारतको लडाइँमा चाहिँ तपाईँको अर्जुन सबसे खतरा धनुर्धर होइन कि, अर्जुनभन्दा राम्रो एकलव्य थियो, एकलव्यभन्दा राम्रो तपाईँको कर्ण थियो होइन। सो उसको सारथी चाहिँ Shrikrishna, he is the true warrior के, who teach him how to fight. त्यहाँ अब अर्जुनले कहिले बाण हान्न सकेन, आफ्नो हजुरबाले बाण हान्न सकिरहेको थिएन, अनि उसले मोटिभेसन गर्यो होइन, हान्यो अर्जुनको। त्यो धेरै कुराहरू थियो कि, धेरै कुराहरू चाहिँ तपाईँको कोच जुन चाहिँ सेकेन्ड म्यान भन्छ, he is the most important thing, how we handle the things, फाइटरको ध्यान कसरी ध्यान गर्छ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ र ज्ञान पनि उसले दिने रहेछ क्या। र मलाई मेरो कोचहरूले चाहिँ तर्साउँथ्यो पहिला, ए यसो यो त खतरा हान्छ, पन्च हान्छ, मारिदिन्छ तँलाई, आउँ ए खतरा। फर्स्ट सुरु सुरुमा खेल्दाखेरि म सुरु सुरुमा खेल्न नआउँदाखेरि कुरा हो, बक्सिङ खेल्न नआउँदाखेरि नेपालमा मेडल आएकोमा टु फ्रेङ्कली भन्नुपर्दाखेरि
नेपालमै राम्रो ट्रेनरहरू छन् हुनुहुन्छ होइन?
हुनुहुन्छ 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 भन्नुहुन्छ। उहाँहरू एकदम फ्रस्ट्रेट भएर कतै म कुनै भट्टीमा देखिरहेको हुन्छ, कहिले कता देखिरहेको हुन्छ, they are so much frustrate. किनभने तपाईँको अरू यत्रो वर्ष समय भनौँ न, 15 वर्ष 16 वर्ष हामी समय बक्सिङ दिन्छौँ, अब मलाई बक्सिङले केही नदिएपछि म के हुन्छ भने भोलिको दिन साथीभाइको, किनभने उसले कमाउने समय पढ्ने समय सबै समय उसलाई दिइरहेको हुन्छ होइन। अनि इन्कम नभइसकेपछि मान्छे फ्रस्ट्रेट त भइहाल्छ नि, अब त्यसबाट केही पाइँदैन नि, गफ त्यसो भन्ने त्यसरी गरेर अल्कोहलिक भनौँ न what ever सिगरेटिङ सबै सबै हुन्छ। त्यही भएर त्यो एउटा त्यो के भन्छ त्यसलाई, अब अल्कोहलिक हुन जान्छन् कि मान्छेहरू, एउटा एडिक्सनमा फस्न जान्छन्, किनभने त्यो मान्छे अरूलाई हेरेर फ्रस्ट्रेट हुन्छन् र त्यसले नै गर्दाखेरि गाह्रो भएको हो कोचहरू।
जस्तै यो च्याम्प अफ the champion जुन छ नि होइन, त्यो के त्यो र म्याक्स बक्सिङ के प्रमोसन कम्पनी हो कि रिलेटेड कस्तो हो एक्चुली?
हजुर, यसै नेपाल प्रोफेसनल बक्सिङ कमिसन चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय एउटा अर्गनाइजेसन हो।
हजुर।
हामी त्यसबाट चाहिँ हामी प्रोफेसनल बक्सिङको डेभलपमेन्टमा लागिरहेछौँ, काम गर्न स्टार्टिङ गरिरहेछौँ होइन। त्यसमा लागि 2 years 1.5 years भयो स्टार्टिङ गर्न लाग्यौँ। अब त्यसबाट चाहिँ के छ भने त्यसबाट हामीले चाहिँ एउटा बेस्ट अफ the best के निकाल्छौँ भन्दाखेरि अब त्यो चाहिँ एउटा प्रमोसन म्याक्स बक्सिङ चाहिँ एउटा प्रमोसन कम्पनी भयो जसले बक्सिङ प्रमोसन गर्छ।
ए
उसको छतमा मातहत बसेर डब्लुबीसीको मातहतमा, डब्लुबिसी डब्लुबिए डब्लुआइबिएफको मातहतमा बसेर नेपाल प्रोफेसनल बक्सिङ लिएर त्यसको मुनि बसेर हाम्रो छत्र छाया बसेर म्याक्स बक्सिङ प्रमोसन अरू अन्य प्रमोसन कम्पनीहरू हुन्छ, उनीहरूले चाहिँ फाइटिङहरू अर्गनाइज गर्छ, फाइटरहरूलाई प्रमोट गर्छ। सो त्यो चाहिँ एउटा सिस्टम निकालिरहेको छ हामीले, सिस्टम गर्नु खोजेको त्यति नै हो।
यो फेरि हाम्रो सिजन 2 आउँदैछ क्यारे होइन, त्यसकै काम भइरहेछ क्या तपाईँको के प्रोजेक्टमा हुन्छ नि, कहिलेबाट आउँछ
हजुर हजुर हजुर, अहिले चाहिँ होइन, अहिले चाहिँ रिसेन्टली चाहिँ अब हामीले चाहिँ डब्लुबिसी क्लास डब्लुबिओ डब्लुबिसी क्लास चाहिँ लिन लाग्छौँ, पछि अक्टोबर 7 मा छ। सो त्यस पछाडि हामी त्यस पछाडि सिधै त्यस पछाडि अलिकति दक्ष जनशक्ति भइसकेपछि then माघ फागुनको फर्स्ट विकबाट हामी स्टार्टिङ सोचिरहेको छौँ। मैले चाहिँ मेरो प्लानिङ त्यो छ।
त्यो च्याम्प अफ the champion नै? त्यो डिजाइन चाहिँ त्यो गर्दाखेरि त्यो ठ्याक्क अलिकति इन्टरनेसनल लेभलको टाइपको डिजाइन पनि देखिएको छ होइन, त्यो तपाईँको आफ्नै डिजाइन हो कि कस्तो हो?
होइन, मेरो सबै कन्सेप्टै मै हो, मैले नै स्टार्टिङ।
कन्सेप्ट तपाईँकै हो?
हजुर हजुर हजुर, साथीभाइहरूले सपोर्टिभ ह्यान्डहरू थिए होइन, अब दाइहरूले सपोर्ट अलिअलि गर्नुभएको थियो।
किनभने त्यो सानो प्रोजेक्ट देखिएन मैले यसो हेर्दाखेरि होइन, ठुलै प्रोजेक्ट टाइपको देखेको छु।
मैले it's like मैले भन्नुपर्दाखेरि 35 lakhs चाहिँ त्यो च्याम्प अफ च्याम्पियन्सको 33 थियो, 2 लाख रुपियाँ अस्ति च्याम्पियनसिपले दियो।
त्यसमा फाइनेन्सियल पनि कुरा आउँछ, डिजाइन आउँछ,
त्यस पछाडि गएर 35 लाख चाहिँ त्यो champ of champion season 1 सक्नु सक् लाग्यो।
सबै इन्डिभिजुअल नै हो, supported by this or that NGO or government कस्तो?
सबै होइन, त्यस्तो गभर्मेन्ट केही पनि थिएन। अलिकति डान्सिङ याक भन्ने एउटा कम्पनी, प्रमोसन कम्पनीले अलिक सपोर्ट गरेको थियो। अनि त्यस पछाडि गएर तपाईँको दाइहरूसँग मैले अलिकति लोन लिएको छु, त्यो लोन अनुसार काम गरेको, टु बी अनेस्टली भन्नुपर्दाखेरि।
ओके, अब जस्तै अब यो हाम्रो बक्सिङमा चाहिँ होइन फिमेलहरू चाहिँ के कतिको आउन सक्नुहुन्छ कि सक्नुहुन्न? यो सबै
डेफिनेटली सक्नुहुन्छ, डेफिनेटली। झन् फिमेलहरूको मैले फ्युचर झनै देखेको छु, किन फाइट कम
त्यही त नि, आजभोलि झन् रेपहरू बढ्दै गइरहेछ होइन, सेल्फ डिफेन्सको लागि पनि होइन, के कति हुनुहुन्छ कि हुनुहुन्न फिमेल्सहरू?
होइन हुनुहुन्छ, तर कस्तो रहेछ भने हाम्रो परिवेश त्यही त हो नि, त्यो नाक बिग्रिन्छ, भोलि कसले बुढाले बिहे गर्छ कि गर्दैन, त्यो खालको चाहिँ नकारात्मक त्यो सोचहरू, नकारात्मक भावना त्यसरी घेरिदिन्छन् कि, यसरी घेरिदिन्छ।
हजुर
त्यो जम्प गरेर आउने मान्छे मात्रै च्याम्पियन हुन्छ। लाइक होइन त नजा त यस्तो हुन्छ भने अब लाइक घर बसेर अब भनौँ राम्रो ब्युटी विथ हुनुहुन्छ भने लाइक अब त्यो चाहिँ कस्तो भने अब रेपिङ अहिले झन् ट्राफिकिङ धेरै भइरहेको छ, त्यो सेल्फ डिफेन्सलाई एकदम एसेन्सियल कुरा हो क्या बक्सिङ चाहिँ है।
हजुर हजुर
अहिले हामी फ्री सेल्फ डिफेन्स क्लास पनि सिकाइरहेको छौँ गर्ल्सहरूलाई, वुमेन्सहरूलाई, अनि बच्चाहरूलाई किड बक्सिङ हरेक फ्राइडे चाहिँ फ्री नै हो, फ्री अफ कस्टै गर्दा त्यो चाहिँ अहिलेको परिवेशमा धेरै नै रेप धेरै नै त्यो सुनेको हुनाले चाहिँ चाहिन्छ नि त, we all are fighter, अलिकति मात्रै गर्न सक्नुभयो भने आफूले आफूलाई सेभ गर्न सक्नुहुन्छ, प्रोटेक्ट गर्न सक्नुहुन्छ भनेर हामीले स्टार्टिङ गरेको छौँ।
हजुर हजुर
मैले गर्ल्सहरूको चाहिँ किन भनेको नि गर्ल्सहरू नेपालमा धेरै धेरै फाइटर पनि छैन र एसियन कन्ट्रीमा त्यति धेरै फाइटर पनि एउटा इन्डियन हो, इन्डिया र अलिकति अलिकति भनेको तपाईँको पाकिस्तान, इन्डिया र चाइनामा अलिकति फाइटर हुने त्यो नै छ। सो मङ्गोलिया यिनीहरू अलिक दुईवटा कन्ट्री छ, तर हाम्रो त्यसमा बेस्ट अफ the best, हामी किन फिजिकल्ली एकदम स्ट्रङ छौँ महिलाहरू पनि, हाई एल्टिट्युड हुनाले लङ्स रेस्पिरेसन पनि राम्रो छ।
हजुर।
सो हाम्रो महिला वुमेन्सहरू पनि धेरै अगाडि बढ्न सक्नुहुन्छ, धेरै राम्रो गर्न सक्नुहुन्छ र उहाँहरूले चाहिँ धेरै टाइम लाग्दैन कि अलिक राम्रो गर्ने बित्तिकै they will be the champion, then they can go forward. त्यसो छ।
अहिले हुनुहुन्छ, गर्दै हुनुहुन्छ त्यो महिला च्याम्पियनहरू?
हुनुहुन्छ, हुनुहुन्छ, हजुर हुनुहुन्छ। हाम्रो त फर्स्ट अहिले मेरोमा त्यो महिला मैले स्टार्टिङमा 4-5 जना हुनुहुन्छ, धेरै छैन, धेरै छैन, भर्खर सुरु गरेको मैले महिलाहरूको लागि चाहिँ यो चाहिँ चाहिन्छ नै भनेर स्टार्टिङ गरेको।
कतिजना हुनुहुन्छ होला अहिले के थाहा? 4-5 जना हुनुहुन्छ। सेल्फ डिफेन्सको पनि क्लासहरू तपाईँ गर्दै हुनुहुन्छ होइन?
लाइक म दिइरहेको छु।
यस्तो गुड लुकिङ हुनुहुन्छ होइन तपाईँ, गर्लफ्रेन्डहरू पनि पक्कै होला।
होइन, यस्तो यस्तो थियो गर्लफ्रेन्डको कुरामा चाहिँ I'm to honestly भन्नुपर्दा कुनै जमाना I was so much hooked होइन, अब लाइक मन पर्थ्यो, राम्रो लाग्थ्यो, अब लाइक अब जुन केटी मन पऱ्यो गएर कहाँ गइसक्यो होइन, लाइक अब त्यसबाट गएर कस्तो नि एउटा समय आयो लाइक बक्सिङ बाहेक अरू केही नै नसोच्ने भनेर सोच्दै
तपाईँले स्टार्टै गर्नुभएको इन्टरभ्यू हेरेर मलाई पनि थाहा भएको 16 इयर्स हो कि 15 इयर्स हुँदाखेरि तपाईँले स्टार्ट गर्नुभएको।
हजुर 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 हजुर
जुन बेला एकदम यङ एज हुनुहुन्थ्यो, जुन बेला गर्लफ्रेन्ड घुमाउने एज थियो, जुन बेला पढ्ने या करियर बनाउने एज थिएन, त्यो बेला तपाईँ गर्लफ्रेन्ड थिएन होला र?
हजुर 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 होइन, त्यति बेला थिएन, त्यति बेला थिएन, त्यति टु बी फ्रेङ्क थिएन। म प्लस टू दिइसकेपछि ब्याच प्लस टू त्यति बेला चाहिँ मनपर्ने एउटा केटी थियो, त्यस पछि लागिन्थ्यो, त्यो चाहिँ एउटा राम्रो थियो पार्ट होइन। अहिलेसम्म फ्ल्यासब्याकमा गयो होइन, त्यो चाहिँ थियो। त्यस पछाडि गएर कस्तो भने like we are YouTube fighter to be honestly, अनि फाइटर भइसकेपछि हामीलाई हेर्ने नजर त्यही त गुन्डा सुन्डा भन्ने हुन्थ्यो नि, उनीहरूको फ्यामिली त्यसरी सोध्दो रहेछ। She got married and is now she have happy life in US, that's a good life होइन, I'm happy and
अहिले त च्याम्पियन भइसक्नु भयो, अहिले त एप्रोच पनि आएको होला नि केटीबाट।
होइन। यस्तो त्यो एउटा कुरो नआएको भन्दिनँ म होइन, अब लाइक एउटा लेभलमा चाहिँ कस्तो परेको छ नि त्यो छाप पर्छ नि मान्छेलाई। अब लाइक म एउटा लेभलमा पुग्छु अनि मलाई अहिले चाहिँ मेरो टोटल्ली लभ भनेको बक्सिङ हो, हेर्नुहोस्, I love boxing.
ल त्यसो त तपाईँको फ्युचर वाइफ जो हुनेवाला हुनुहुन्छ उहाँलाई त टेन्सन हुने भयो।
टेन्सन त हुँदैन, लाइक टेन्सन हुँदैन, किन हुँदैन अब होइन, अब एउटा बक्सिङ कस्तो छ भने मैले एउटा बक्सिङलाई एउटा उसले माथि लिएर राखेको छु।
अब फ्युचर लभै त्यो बक्सिङ पुरा भनिसकेपछि त।
बक्सिङ किन राखेको छु भने लाइक हामीलाई म एउटा नेसनल च्याम्पियन हुँदा त यस्तो मान्छे सोच्दो रहेछ भनेपछि हामीले एउटा लाइफ स्टाइल दिन सकेनौँ भने त मैले मेरो बक्सिङ आउने अपकमिङ पिँढीलाई त एकदम अन्याय गर्छु नि त, एउटा बिङ बक्सिङ लभर। सो म चाहिँ के एउटा राम्रो लाइफ स्टाइल होस् सबैको, बक्सिङ खेलेर उसले राम्रोसँग एउटा बक्सिङ खेलेर चाहिँ उसले लाइक यो सुपरस्टार भनेर यो संसारमा नेपालमा नाम चिनाउन सकोस्, अलिकति लाइफ स्टाइल राम्रो दिन सकोस्, अनि त्यसको लागि लागि परेको छ। र त्यो लाग्दाखेरि चाहिँ अब होइन त्यसमा काम गर्दै गएपछि कहिले काहीँ अब्सट्याकलहरू आउँछ होइन, अब्सट्याकलहरू आउँदाखेरि चाहिँ लट्स अफ गर्ल्स आएको दिएर होइन, सपोर्टिभ ह्यान्डहरू पनि हुनुहुन्छ, अब दिदीबहिनीहरू पनि हुनुहुन्छ, मैले आफ्नै बहिनीहरूलाई पनि लगाइरहेको छु काम गर्नलाई, सबै हामी टिम भएर काम गरौँ भनेर।
पक्कै पनि। हजुर,
सो अब यस्तो हुँदा चाहिँ एउटा चाहना एकतिर भइसक्यो, त्यो अर्कोतिर सेकेन्डरी कुरामा अलिकति खासै चाहिँ टु बी अनेस्टली जाँदो रहेछ, माइन्ड जाँदो रहेछ होइन। अब भइसक्यो, अब लाइक अब सिधिसक्यो लाइफबाट, कहाँबाट कहाँ पुगिसक्यो, अब like I have to do boxing, अनि मैले चाहिँ एउटा बक्सिङलाई एउटा बाटो बनाइदिनुपर्छ, बाटो बनाएपछि त्यसपछि एउटा गोलै त्यो भइसक्यो अब मेरो लागि ब्रो टोटल सिङ्गलै छु अनेस्टली।
भनेपछि टोटली सिङ्गलै हुनुहुन्छ। ए ओके, जस्तै अब अलिकति घरमा जाउँ है, घरबाट कुरा गर्नुपर्दा होइन, अब तपाईँ बक्सिङमा लाग्नुभयो त्यो एजमा होइन, यङ एजमा होइन, प्यारेन्ट्सहरूबाट कस्तो रियाक्सन थियो?
होइन यस्तो थियो प्यारेन्ट्स, मेरो ड्याडी मम्मी हिजो पनि मेरो मम्मी ड्याडी मम्मीसँग कुरा भएको थियो, अनि अब अरू बिजनेस के गर्ने, व्यापार बिजनेस के गर्ने, म फाइटिङ आर्ट्सै गर्छु भने लाइक होइन। घरमा चाहिँ कस्तो छ भने लाइक अहिले पनि हो, पिटाइ खाएर जाँदाखेरि अब नाकमुख भाँचेर जाँदाखेरि आफ्नो छोराछोरीको लागि त्यो मेरो मम्मीले त्यो रोइदिइहाल्नु बित्तिकै मलाई त खाना खानु पनि गाह्रो हुन्छ टु बी अनेस्टली भन्नु, अहिले पनि त्यो नै हो होइन, सिस्टम त त्यो नै हो, केही पनि छैन। तर एउटा छोरा भएर चाहिँ लाइक अब यसको दिमागमा के न के छ, यसले के न के गर्छ भन्ने उहाँलाई लागेको छ। तर कहिलेकाहीँ चाहिँ मम्मी ड्याडीलाई पनि अब यसको भविष्य खतम बनायो, खेलेर खतम बनायो भने त्यो छाप चाहिँ छ कि अब, किनभने उसले अब म आफ्नो तरिकाले काम गरिरहेको छु होइन, उहाँहरूलाई मैले सबै कामहरू अपडेट गर्नु जरुरी मैले भन्न पाइरहेको पनि छैन, यस्तो त भइरहेको छ, यस्तो भइरहेको छ भनेर। अब मेरो चाहिँ अलिकति चाहिँ अब ड्याडी मम्मी सपोर्टिभ नै हुनुहुन्छ, ड्याडी मम्मी सपोर्ट बिना त म यहाँसँग अहिले पुगिलो बस्नु पुग्ने थिएन। तर आफ्नो छोरालाई पिटाइ खाएको कसले पनि हेर्न सक्दैन, छोराछोरीले पिटाइन्छ।
पक्कै पनि अब बक्सिङ खेल्दाखेरि त मुखमा यताउति चोट लगाएर रगतै रगत भएर पनि त घर जानुभएको होला नि, त्यो बेला अब रियाक्ट कस्तो गर्नुभयो होला ड्याड ममले?
त्यहाँ धेरै धेरै रियाक्सन धेरै हुन्छ। मेरो मम्मी ड्याडीहरूलाई चित्त दुख्छ, दिदीहरूलाई पनि चित्त दुख्छ, बहिनीहरूलाई पनि चित्त दुख्छ होइन, सबैलाई चित्त दुख्छ। अब म घरको कान्छो छोरा, एक्लो छोरा होइन, धेरै सेभरल टाइम्स जहिले पनि आउनुहुन्छ सबैजना, जहिले पनि गफ भयो भने मेरो विषयमा हुन्छ, ल अब केटी हेर्नु पऱ्यो, बिहे गर्नु पऱ्यो, ल छोडिदियो बक्सिङ हुन्छ नि।
छोडिदियो भन्नुहुन्न उहाँहरूले त्यस्तो देखेपछि?
म बक्सिङ छोडेँ भने मैले मेरो आइडेन्टिटी के भनेर दिने जस्तो लाग्छ कि there is no identity. मेरो एक्स बक्स त्यो एक्सको भ्यालु हुँदैन कि होइन, जसो प्रेजेन्टमा छ नि तर मौसम मान्छेहरू सबैलाई थाहा छ, म मोटिभेट गर्न सक्छु, काम गर्न सक्छु। सो अहिले चाहिँ मैले चाहिँ यसो सोच्दाखेरि चाहिँ like boxing is the one of my मेरो नै मेरो जन्मदिने आमा चाहिँ मेरो मम्मी भइहाल्नु भयो होइन, गौरी बस्ने भगवान् भएर बस्ने, मेरो कर्म दिने चाहिँ लाइक बक्सिङ भयो क्या।
पक्कै पनि।
So that's I love that.
तपाईँलाई केही यस्तो भन्न छुटेको छ, तपाईँलाई केही भन्ने इच्छा छ भने भन्नुहोस् न, केही कुरा छुट्याएको छ भने मैले सोध्न छुट्या आउन पनि सक्छ।
अब यस्तो छ, अब life we all are fighter by the way, we have to fight back with our all problems. हामी सबैजना फाइटर हो, हामी सबैजना गिभअप चाहिँ नगरौँ। यस्तो हो लाइफमा, यस्तो भयो उस्तो भयो, एक्सक्युज मलाई यस्तो यसले यस्तो गर्यो भनेर एक्सक्युज दिन्छौँ हामी, त्यसो नगरौँ। किन अर्कालाई बायस गरेर अरू थोक बायस गरेर हामी अगाडि बढ्न सक्दैनौँ। तर हामी चाहिँ we all are fighter, we have to face the challenges of your life and then move forward भन्ने भनिरहेको छ, गर्ने गरिरहेको छ होइन। तपाईँको एउटा गोल एउटा नपुग्नेसम्म you have to keep moving and keep moving keep moving. अनि हामीले त्यसरी भनेर हामीले हरेक फ्राइडे चाहिँ वुमेन्स सेल्फ डिफेन्स क्लासेस राखेका छौँ। अनि अब त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा अहिलेको चाहिँ बच्चाहरूलाई अब हामी स्कुल स्कुलमा गएर अब यो क्लासेस पनि दिने स्टार्टिङ गरिरहेका छौँ। सो रिसेन्टली हामी त्यो चाहिँ गर्दा आफ्टर दसैँ पछाडि हामी गर्ने नै छौँ। सो सबैजनाले सपोर्ट गरिदिनुहोस् होइन। अब we all are sports, sports पनलाई आफ्नो पनलाई माया गरिदिनुहोस्, ओरिजिनालिटीले माया गर्नुहोस्, त्यो नै एकदम राम्रो लाइफ हुन्छ होइन।
पक्कै पनि।
आफ्नो आइडेन्टिटी माया गर्नुहुन्छ भने हामी नेपाली भएर नेपाली नै रमाउनुपर्छ, नेपाली कुरा रमाउनुपर्छ मलाई जहाँसम्म लाग्छ होइन। त्यही कुरालाई फलो गर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, त्यही नै हो।
पक्कै। अन्तिममा जानुभन्दा अगाडि अलिकति दसैँ पनि आउँदैछ होइन, दसैँ के गरी कसरी मनाउनुहुन्छ?
खास के पनि छैन प्लानिङ, सबै साथीहरू सबैजना मिल्ने मिल्ने साथी सबै एब्रोड छन् है, सबैजना विदेशमा हुनुहुन्छ। अनि मेरो मिल्ने साथीहरू चाहिँ अब दुई तिनजना साथी विदेशमा छ, होपफुली तिनीहरू आइदिनु रमाइलो हुन्छ जस्तो लाग्छ, उनीहरू आउँदैन। र घरमा त्यही हो, घरको कामहरू गर्ने, ड्याडी मम्मीलाई सपोर्ट गर्ने। अब
दसैँ आउँदैछ, बक्सिङ छोडेर तासतिर कतिको लाग्नुहुन्छ? ताससँग उडाउने।
तास जाँड रक्सी जुवा मेरो केही पनि छैन, टु बी अनेस्टली नथिङ। सबभन्दा राम्रो बक्सिङ दिने छ। अनि कहिलेकाहीँ चाहिँ साथीहरू बसेर यसो गफसफ गरौँ भनेर तास खेल्न गइन्छ, र तास खेल्न गएको ठाउँमा म एकदम हल्ला गरिदिन्छु, जो के फन्नी छु। सो अनि है अहिले बिगारिदिन्छु के भन्छ जहिले पनि त्यस्तो छ। अनि लाइक म तास पनि खेल्दिनँ, जाँड रक्सी खाँदिनँ, त्यो छँदै छैन खेल्न, किनभने म कहिले पनि तास कहिले बच्चामा म खेल्दाखेरि होइन कहिले पनि जित्ने थिइनँ क्या। सो अनि जहिले पनि नजित्ने, ल यो मेरो लागि बनेकै होइन जस्तो लाग्यो। अनि जाँड रक्सी पनि त्यो नै भयो, लाइक होइन खाने हुँदैन, लाइक वाइन अलिअलि मन पर्थ्यो, वाइन खाँदाले अलिकति पर्ने बित्तिकै एकदमै आफूले आफूलाई अनकन्सियस हुने, अनि त्यो एकदमै नराम्रो आफू फिल भयो, like this is too bad for me, be real man, you this is not for you भनेर। That's absolutely.
दक्षिणा चाहिँ के कति पाउनुहुन्छ दसैँमा?
दक्षिणा अब यस्तै छ, दक्षिणा दिनुपर्ने बेला चाहिँ अब त जेनेरेसन आइसक्यो, न्यू जेनेरेसन आइसक्यो, भाइको छोराछोरी भइसक्यो, दाइको छोराछोरी भइसक्यो, अनि सबैलाई दिनुपर्छ।
अभियसली हजुर। आफूले चाहिँ कति पाउनुहुन्छ र दिन चाहिँ कति दिनुहुन्छ?
अब यस्तो क्यालकुलेसन छैन, बच्चालाई त एकदम क्यालकुलेसन गरिन्थ्यो होइन, दसैँमा यस्तो पैसा भयो उस्तो पैसा भयो भनेर खै 2-3 हजार रुपियाँ भयो भने कति खुसी हुन्थ्यो, 200 रुपियाँ भयो भने खुसी हुने बेला थियो, 500 रुपियाँ भयो भने खुसी हुने बेला थियो। अब अहिले चाहिँ दसैँमा इम्पोर्टेन्ट कुरा तपाईँ भने मोटिभेसन इम्पोर्टेन्ट कुरा, ज्ञानको कुरा हो, आफ्नो त्यो संस्कृति कला संस्कृति जोगाउनु ठुलो कुरा हो। दिदीबहिनीहरू सबैजना आउँछ, सबैसँग भेटघाट हुन्छ, अब आफन्तहरूसँग भेटघाट हुन्छ, दुःख सुखको कुरा गर्ने एउटा माध्यम मात्रै हो होइन, मलाई जस्तो लाग्छ। अब त्यो उसले कति दिन्छ दिएर कसलाई पुगे पुग्दैन, लिएर पनि पुग्दैन पुग्दैन हेर्नुहोस्, टु बी अनेस्टली चाहिँ कसले कति दिएर पनि पुग्नेवाला छैन, लिएर पनि कति पनि पुग्नेवाला छैन होइन। सो दक्षिणातिर नजाउँ, ज्ञान शिक्षा दिने कुरामा जानुपर्छ, त्यो नै सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ।
हजुर हजुर, पक्कै पनि। हामी कहाँ यहाँ नेपाल आज स्टुडियोमा एकदम व्यस्तता भएर पनि आइदिनु भएन, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हस्, thank you so much होइन, तपाईँको टिम इन्टायर नेपाल आजलाई पनि thank you so much. अब रमाइलो कुराहरू गर्ने मौका पाएँ, नभएको नभएको कुरा सबै राम्रो लाइफ अब आफ्नो एक्सचेन्ज गर्ने मौका पाएँ होइन, त्यो नै ठुलो कुरा लाग्यो। ठिक छ, किप गोइङ अन, तपाईँहरूलाई पनि अल the best हुन्छ र Dashain Tihar सबै छठको सबै शुभकामना दर्शकहरूलाई पनि होइन।
Thank you so much. हजुर, तपाईँलाई पनि शुभकामना छ हाम्रो टिमको तर्फबाट नै।
हस्, thank you so much.